नमस्कार सम्पूर्णमा, देश तथा विदेशमा रहनुहुने महानुभाव, साथै स्वदेशमा हुने साथै सञ्चारकर्मी हाम्रो सरहरूलाई, साथै हाम्रो अहिले चाहिँ भर्खरै हाम्रो
हिँड्ने बाटो के अरे बाटो पुल पुलेसो बाटो यस्तो चाहिन्छ। तपाईँको उहिले भन्थ्यो नि धर्मशाला पार्टी के के भन्थ्यो नि, यस्तो बनाउनु भनेको ठुलो धर्म हो भन्ने कुरा सुनेको थियो है।
नमस्कार सम्पूर्णमा, देश तथा विदेशमा रहनुहुने महानुभाव, साथै स्वदेशमा हुने साथै सञ्चारकर्मी हाम्रो सरहरूलाई, साथै हाम्रो अहिले चाहिँ भर्खरै हाम्रो युके र हङकङबाट के अरे आर्थिक सहयोगदाताहरू लिएर आर्थिक सहयोग लिएर आउनुहुने हाम्रो सर अथवा म्यामलाई नमस्कार गर्नु चाहेँ।
नमस्कार।
र यसै गरी चाहिँ आज उहाँहरूले आर्थिक सहयोग हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माणलाई चाहिँ सहयोग गर्नको लागि लिएर आउनु भएको छ। मङ्गल लिम्बू माङयाक खेवा र तनुजा लिम्बू सपरिवारको तर्फबाट धरान 19, हाल चाहिँ युके हुनुहुन्छ, उहाँहरूको तर्फबाट 51,000 ल्याउनु भएको छ। त्यस्तै गरी अर्को हुनुहुन्छ वन्दना राई, शिव 87 नेपाल चाहिँ शिव 87 8 झिलझिले झापा, हाल चाहिँ हङकङ नुङचुङमा हुनुहुन्छ र उहाँले पनि 51,000 ल्याउनु भएको छ। र उहाँलाई चाहिँ हाम्रो
बोकिराखौँ न, बोकिराख्नु।
श्रम संस्कृति पार्टीको तर्फबाट र दार्चुला झोलुङ्गे पुल निर्माण टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है त। Thank you.
हवस् हजुर, धन्यवाद।
यो चाहिँ राख्नुहोस्, यो तपाईँ
यो चाहिँ राख्नु हजुर, यो
पैसा दिन्छ नि है।
यो चाहिँ लिनुहोस्। ल ल
दुई दुई मुस्ता छ है।
यो चाहिँ 51,000 यहाँ बहिनीकोबाट है, यो चाहिँ
उता पनि हेर्नुहोस् ल, ल हजुर हुन्छ,
यो चाहिँ हङकङबाट।
वन्दनाकोबाट
हजुर
हजुर
हुन्छ, ल दुइटै दिनुहोस् ल ल हुन्छ, ल thank you.
होइन। अनि यो चाहिँ हाम्रो परिवारबाट।
ल ल ल यहाँ ल केही भन हुन्छ।
हस्, thank you तपाईँहरूलाई पनि होइन, धन्यवाद दिँदै उहाँले चाहिँ बोल्नुहुन्छ सर किन सहयोग गर्नुभयो, किन सहयोग गर्नुभयो।
ए ल सेवा हजुर, नमस्कार सबैजनालाई। यतिर संसारबाट हेरिरहनु भएको जति पनि अनि साथीभाइ, दाजुभाइ, भाना भान्जी होइन, नाता नातिनी सबैलाई चाहिँ मेरो सेवारो भन्नु पऱ्यो। अनि आज चाहिँ हामी होइन बुढाबुढी चाहिँ यहाँ अलिकति सानो एउटा सहयोग लिएर आएको छौँ र हामीले उहाँलाई दिइसकेको छौँ। स्पेसली चाहिँ अब होइन अहिले दार्चुला दार्चुलामा होइन झुलुङ्गे पुल बन्दैछ, त्यसमा ठुलो सहयोग दिन नसके तापनि एउटा सानो सहयोगले चाहिँ केही राहत पुग्छ कि भनेर, साथै गएको महिनामा चाहिँ मेरो नातिनी दुईजनाको चाहिँ बर्थडे थियो।
हजुर, दार्चुला झोलुङ्गे पुल निर्माण।
त्यो बर्थडेको उपलक्ष्य पनि होइन त्यो नाममा अलिकति पहिला चाहिँ यस्तो ट्रेन्ड थियो नि त, ए पार्टी गर्ने ढाङ ढाङ डुङ थियो होइन, त्यसलाई चाहिँ अलिकति मैले चाहिँ अलिकति सोच मैले बदली गरेर खानु जति पनि खाइन्छ होइन, र कुनै त्यो पोइन्टलाई चाहिँ मैले यता चेन्ज गरेर चाहिँ सरी ल होइन, चेन्ज गरेर चाहिँ मैले चाहिँ होइन एउटा बर्थडेको नाममा पनि हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ अलिक सानो हेल्प गरेको छौँ।
म पक्रिँदैछु, म
हामी दुईजना होइन बुढाबुढीको तर्फबाट यति नै भन्न चाहन्छु। सेवारो।
ल यता दिदी बोल्नुहुन्छ।
हस् है, म पनि सानो संसारभरि सरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण चाहिँ तपाईँहरूले चाहिँ यसरी नै होइन, हामीले धेरै रकम दिन नसके पनि अलिअलि तपाईँहरूले पनि सम्पूर्णले यहाँ यो दार्चुला पुलको लागि चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध छ। यही नै भन्न चाहन्छु है, यति नै।
ल यसरी नै त्यो अन्तिममा नानीहरूको बर्थडेको लागि चाहिँ के
हस्, धन्यवाद।
नाम ए सरी, त्यसो भन्नुहोस् ल।
नामहरू भन्नुहोस् त। हुन्छ,
सरी, मैले अलिकति छुट्याएको छु। अनि मेरो नातिनी दुईजना, सायुरी लिम्बू होइन माङ्या खेवा, अनि अर्को चाहिँ युना, सानो नानीको चाहिँ 2 वर्षको उपलक्ष्यमा युना लिम्बू माङ्या खेवा होइन।
हजुर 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 हजुर
अनि अर्को मेरो सायुरी नातिनी चाहिँ 8 वर्षको उपलक्ष्यमा चाहिँ दुईजनाको नातिनीको नाममा मैले सहयोग गरेको बर्थडे गिफ्ट है।
ल हस्, धन्यवाद। ल हाम्रो तर्फबाट पनि नानीहरूलाई धेरै धेरै जन्मोत्सवको शुभकामना साथै सुस्वास्थ्यको कामना गर्न दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस् त, धन्यवाद।
हस् हस्,
ल।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
हिँड्ने बाटो के अरे बाटो पुल पुलेसो बाटो यस्तो चाहिन्छ। तपाईँको उहिले भन्थ्यो नि धर्मशाला पार्टी के के भन्थ्यो नि, यस्तो बनाउनु भनेको ठुलो धर्म हो भन्ने कुरा सुनेको थियो है।
हजुर।
अनि त्यस कारणले दुई चार पैसा दिउँ, सहयोग गरौँ, बनाउँ, आफ्नै धरान बनाउँ, आफ्नो धरानलाई चाहिँ किन छोड्नु, दार्चुलाको पुललाई मात्रै किन दिनु भनेर अनि दुइटै पुललाई 7-7 हजार गरेर बाँडेर अनि त्यसरी गरेको है।
ए हजुर।
यो हामी सबैले गरौँ।
यो अब भिजन ल्याउने हाम्रो यसरी देशलाई राम्रो उन्नति माथि लैजाउँ भन्ने भिजन ल्याउने हाम्रो हर्कराज राई मेयर साहब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अहिले चाहिँ माननीय हुनुभएको छ। अहिले हामी उहाँको पहिलो चाहिँ जो तपाईँको संसद भवनमा उहाँको भाषणले हामी सबै हामी श्रमदाताहरू धेरै धेरै खुसी छौँ, किनभने उहाँको सबै कुरो सही छ, सबै कुरो राम्रो छ। अब हाम्रो अहिलेको रासपाको सरकारले पनि अब भनौँ हाम्रो बालेनजी प्रधानमन्त्री, सुदनजी गृहमन्त्री, अब उहाँहरू सरकारहरूले पनि सबै मिलेर एकजुट भएर यो हामी सबै मिलेर चाहिँ देश बनाउनु पर्छ। हाम्रो पहिलाको बुढाहरूले, तिनवटा बुढाहरूले हेर्नुहोस्, आफ्नो आफ्नो पार्टी आफू आफै, अब त्यो कुरा नराम्रो कुरा नभन्नु, आफ्नो आफ्नो पार्टी आफू आफै सकाइदियो। अब तिनवटै बुढाले सकाइदियो। अब त्यसरी सकाउने मेलो चाहिँ नगरौँ। हामी जनता भनेको जनार्दन हो, जनता सब बाटो भइसक्यो। जनताबाट चाहिँ जो तपाईँहरूले हेरिराख्नै भएको छ, तिनवटा बुढालाई लडाइदिएको हो। त्यसै कारणले अब यो अहिले पार्टीको त अब यस्तो उस्तो त कुरा नगरौँ होइन। अब उहाँ जो हुनुभएको टाइम मेरो गएको भने त उहाँहरू उहाँलाई जनताहरूले फ्याँकि नै सक्यो। त्यस्तै नफ्याँकियोस्। हामी सबैले हाम्रो संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईज्यूको माटो, हाम्रो माटो भनेको के हो? जमिन माटो, ढुङ्गा माटो भनेको हाम्रो यही माटैबाट चाहिँ सृष्टि हुन्छ सब थोक। क्रियाकर्म माटैबाट सृष्टि हुन्छ। दबाई पानी यस्तो सबै चाहिँ झार जङ्गल सबै उम्रिने माटो। हामी बसेको उभिएको ठाउँ माटै हो। हामी मरेर पनि माटैमा विलिन हुनुपर्छ। हाम्रो घर बनाउनुपर्छ, ढुङ्गा चाहियो, हामी माटै चाहियो, घडेरी खन्नु पर्यो। त्यस कारणले हाम्रो संस्कृति पार्टी भनेको माटो यो साह्रै राम्रो राखेको छ हाम्रो अध्यक्षज्यूले। यो मलाई धेरै खुसी लागेको छ। हामी यसै उन्नति प्रगति गर्दैछौँ। हाम्रो मेयर साहबको चाहिँ जो हामी श्रमदाताहरू जति यो अधिराज्य देशभरिको, नेपाल देशभरिको श्रमदाताहरू धेरै खुसी, उत्साह खुसी छ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूदेखि। अब कसै कसै सबैले चाहिँ अब हुनु त भन्छन् साह्रै नउकासु बिग्रिन्छ भनेर नि भन्छन् है। उकासेको होइन, उहाँको चाहिँ जो कामको लागि मूल्याङ्कन गरेर बोलेको मात्रै है, अब बोलेको मात्रै हो।
हजुर
हामीले उहाँलाई उकास्ने के नै छ र। अब जो रविजी हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, सुदनजी हुनुहुन्छ, उहाँहरूले सबैलाई चाहिँ जो नमस्कार, सबै मिलेर देश बनाऊ। कुलमानजी भने महावीर पुनजी, यी सबै राम्रो मान्छेहरू। यो हाम्रो के अरे त्यो अर्को के जाति राई अरे, त्यो के जाति मन्त्री सुदन किराँती मन्त्री होइन,
हजुर। अहिले के चाहिँ गृहमन्त्री?
होइन पहिला सुदन किराँती हो, सुदन किराँती हो।
ए पहिला। हजुर,
यस्तो राम्रो राम्रो मान्छेहरू सब एक भएर हामी कोही नफाटौँ, कोही नजुधौँ, हामी मिलेर चाहिँ देश बनाउनुपर्छ। मैले यति नै भन्नु चाहेँ होला हौ।
हस्, धन्यवाद।
हजुर, हस्।